नमस्कार सम्पूर्णमा। लोकसेवामा सोधिएका तथा सम्भावित नमुना प्रश्नहरूको समाधान च्यानल PSC solution 143मा यहाँ सम्पूर्ण लोकसेवा तयारीकर्तालाई हार्दिक स्वागत छ। यी मिति 2082 साल मङ्सिर 22 गते शिक्षक सेवा आयोगद्वारा सञ्चालित मावि तहको लाइसेन्समा सोधिएका प्रश्नहरूको समाधान लिएर उपस्थित भइसकेको छु। र समाधान सुरु गर्नुभन्दा अगाडि यदि यो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने कृपया लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु हुन सहयोगको अपिल गर्दछु। र अब ढिला नगरिकन आजको विषयवस्तुतिर लागौँ। पहिलो प्रश्न रहेको छ, अतिरिक्त वैकल्पिक शिक्षण स्रोतको समुचित व्याख्या तलका मध्ये कुन हो? यसमा चारवटा अप्सन दिएको छ, जुन शिक्षकले कक्षामा प्रयोग गरिने अनिवार्य पाठ्यपुस्तक, बीमा मुख्य शिक्षण सामग्री बाहेक सिकाइलाई सहयोग पुर्याउने थप सामग्री वा साधन, सीमा विद्यालयले अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने सरकारी पुस्तकहरू, डीमा विद्यार्थीले व्यक्तिगत रूपमा प्रयोग गर्ने नोटबुक र अन्य सामग्री। यसको सही एन्सर रहेको छ अप्सन बी, मुख्य शिक्षण सामग्री बाहेक सिकाइलाई सहयोग पुर्याउने थप सामग्री वा साधन। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको विद्यालय शिक्षामा हाल सञ्चालित कार्यक्रमहरूमध्ये कुन कार्यक्रम शिक्षाको गुणस्तरसँग बढी सम्बन्धित छ? एमा शिक्षक मेन्टरिङ, दुईमा विद्यालय भवन निर्माण, तिनमा दिवा खाजा कार्यक्रम, चारमा विपन्न लक्षित छात्रवृत्ति वितरण। यसको सही एन्सर रहेको छ अप्सन ए, शिक्षक मेन्टरिङ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 बमोजिम विद्यालय सुधार योजनाको मूल ध्येय के रहेको छ? अप्सन एमा रहेको छ विद्यालयको समग्र पक्षको सुधार गर्नु, अप्सन बी विद्यालयको आर्थिक तथा भौतिक विकास गर्नु, सीमा विद्यालयको शैक्षिक गतिविधिमा सुधार गर्नु, अप्सन डीमा विद्यालयको समग्र पक्षको सुधार मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु। यसको सही एन्सर रहेको छ अप्सन डी, विद्यालयको समग्र पक्षको सुधार मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु। त्यस्तै चौथो प्रश्न रहेको छ, अपरेन्ट कन्डिसनिङ सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? यहाँ जिन पियाजे, बीएफ स्किनर, थर्नडाइक र वानडुरा रहेका छन्, जसमध्ये सही एन्सर बीएफ स्किनर रहेको छ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076मा उल्लेखित योग्यताको समक्षता, गतिशीलता, पारगम्यता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु तलका मध्ये कुन हो? उद्देश्य, रणनीति, लक्ष्य, कार्यनीति। यसको सही एन्सर रहेको छ उद्देश्य, अप्सन ए। त्यस्तै छैठौँ प्रश्न रहेको छ, तलका मध्ये कुन वाक्यले द्वन्द्वप्रतिको आधुनिक अवधारणालाई प्रतिबिम्बित गर्दछ? अप्सन ए, द्वन्द्वलाई तत्काल दबाउनु राम्रो हो, द्वन्द्वलाई कानुनी प्रक्रियाबाट मात्र निरूपण गर्नुपर्दछ, अप्सन सी द्वन्द्व खराब हो, यसले सधैँ विनाश निम्त्याउँछ, अप्सन डी द्वन्द्व स्वाभाविक हो, यसलाई व्यवस्थापन गर्नुपर्दछ। र यसको सही एन्सर रहेको छ अप्सन डी, द्वन्द्व स्वाभाविक हो, यसलाई व्यवस्थापन गर्नुपर्दछ। त्यस्तै सातौँ प्रश्न रहेको छ, भिगोस्टस्काईको रचनात्मक सिकाइ सिद्धान्तमा सम्भाव्य विकासको क्षेत्र ZPD को अवधारणाले के बताउँछ? अप्सन ए, सिकारुले अरूको सहयोग बिना नै सिक्न सक्ने क्षेत्र, बी सिकारुले हाल सिकिरहेको क्षेत्र, सी सिकारुले अरूको सहयोगमा सिक्न सक्ने क्षेत्र, डी सिकारुले पहिले नै सिकिसकेको क्षेत्र। यसको सही एन्सर रहेको छ अप्सन सी, सिकारुले अरूको सहयोगमा सिक्न सक्ने क्षेत्र। त्यस्तै आठौँ प्रश्न रहेको छ, शिक्षकको शैक्षिक सुपरिवेक्षण गर्ने पहिलो सुपरिवेक्षक को हो? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, प्रधानाध्यापक, स्थानीय तहको शिक्षाधिकृत, त्यस्तै शिक्षक अभिभावक सङ्घको अध्यक्ष। यसको सही एन्सर रहेको छ प्रधानाध्यापक, अप्सन बी। त्यस्तै नौ प्रश्न रहेको छ, गुणस्तरीय शिक्षा मात्राले मुख्य गरेर तलका मध्ये कुनलाई बुझाउँछ? अप्सन ए विषयवस्तुको पूर्ण ज्ञान हुनु, बी परीक्षामा उच्च अङ्क प्राप्त गर्नु, सी मानवीय व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनु, डी आय आर्जन गर्न सक्ने बनाउनु। यसको सही एन्सर रहेको छ अप्सन सी, मानवीय व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनु। त्यस्तै दशौँ प्रश्न रहेको छ, शिक्षकलाई प्रत्येक विद्यार्थीको हरेक विषयमा सिकाइ उपलब्धि थाहा हुने, शिक्षकमा कक्षागत जिम्मेवारी बोध हुने, विषयगत ज्ञान र सिपलाई एकीकृत गरी सिकाउन सकिने, सिकाउने समय तालिका लचिलोपन ल्याउन सकिने जस्ता पक्षहरू समेटी शैक्षणिक व्यवस्था कुन हो? यो अप्सन ए बहुवर्ग शिक्षण व्यवस्था, अप्सन बी कक्षा शिक्षण व्यवस्था, अप्सन डी बहुवर्ग बहुस्तर शिक्षण व्यवस्था र अप्सन डी विषय शिक्षण व्यवस्था। यसको सही एन्सर रहेको छ अप्सन बी कक्षा शिक्षण व्यवस्था रहेका छन्। त्यस्तै 11औं प्रश्नमा रहेका छन्, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले समेट्ने पाठ्यक्रम विकासका सिद्धान्तिक आधार तलका मध्ये कुन होइन? अप्सन ए पाश्चात्य मूल्य मान्यता एवं ज्ञानमा आधारित, खोज तथा अनुसन्धानमा आधारित, जीवनोपयोगी तथा कार्यप्रति अभिमुख, स्थानीय आवश्यकतामा आधारित। यसको सही एन्सर रहेको छ पाश्चात्य मूल्य मान्यता एवं ज्ञानमा आधारित रहेका छन्। त्यस्तै 12औं प्रश्न रहेको छ, शैक्षणिक योजनाको अङ्गमा नपर्ने विषय तलका मध्ये कुन चाहिँ हो? विशिष्ट उद्देश्य, विद्यालयको विकास, शिक्षण सिकाइ रणनीति र सिकाइको मापन। यसको सही एन्सर रहेको छ विद्यालयको विकास। त्यस्तै सिकाइको स्वनियमसँग सम्बन्धित मापनको मान्यता कुन हो? Authentic assessment, assessment of learning, assessment for learning, assessment as learning. यसको सही एन्सर रहेको छ एसेसमेन्ट एज लर्निङ। त्यस्तै 14औं प्रश्न रहेको छ, कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धानको उपादेयता के हो? अप्सन ए शिक्षकमा शैक्षिक ज्ञानको सैद्धान्तिक बुझाइ अभिवृद्धि गर्नु, बी अनुसन्धानको क्षेत्रमा नयाँ ज्ञान प्राप्त गर्नु, सी विद्यार्थीको शैक्षिक उपलब्धिमा सुधार ल्याउनु, डी विद्यालयको व्यवस्थापन पक्षलाई सहयोग गर्नु। यसको सही एन्सर रहेको छ अप्सन सी विद्यार्थीहरूको शैक्षिक उपलब्धिमा सुधार ल्याउनु। त्यस्तै 15औं प्रश्न रहेको छ, डिजिटल सिकाइ सामग्री छनौटका लागि सर्वोत्तम मापदण्ड समूह कुन हो? अप्सन ए सामग्रीको फाइल साइज, इन्टरनेटको गति र उपकरणको अनुकूलता, विषयवस्तुको शुद्धता, सामग्रीको रङ र डिजाइन, सी सामग्रीको मूल्य, बनाउने कम्पनीको नाम र सामग्रीको कुल लम्बाइ, अप्सन डी शैक्षिक उद्देश्यसँग तालमेल, प्राविधिक उपयोगिता र विद्यार्थीको सिकाइ रुचि। यसको सही एन्सर रहेको छ अप्सन डी शैक्षिक उद्देश्यसँगको तालमेल, प्राविधिक उपयोगिता र विद्यार्थीको सिकाइ रुचि। त्यस्तै 16औं प्रश्न रहेको छ, रूपान्तरणमुखी नेतृत्वको विशेषता कुन हो? अप्सन ए उत्कृष्ट कार्यका लागि प्रेरणा दिने, बी नियम पुरस्कार र दण्डको व्यवस्था गर्ने, सी कठोर नियन्त्रणमा आधारित हुने, डी निर्णय गर्दा अरूको विचार पनि समेट्ने। यसको सही एन्सर रहेको छ अप्सन ए उत्कृष्ट कार्यको लागि उत्प्रेरणा दिने। त्यस्तै 17औं प्रश्न रहेको छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट हुने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले शिक्षाको गुणस्तर विकासमा कसरी सहयोग गर्न सक्छ? यसको लागि अप्सन ए विद्यार्थीहरूको व्यक्तिगत रूपमा सिकाइ स्तर निर्धारण गरेर, अप्सन बी प्रत्येक विद्यालयको सिकाइ स्तर निर्धारण गरेर, अप्सन सी प्रदेश र स्थानीय तहको सिकाइ स्तर निर्धारण गरेर, अप्सन डी शिक्षा पद्धतिको लेखाजोखा गरी नीति तथा कार्यक्रमका लागि पृष्ठपोषण दिएर। यसको सही एन्सर रहेको छ अप्सन डी शिक्षा पद्धतिको लेखाजोखा गरी नीति तथा कार्यक्रमका लागि पृष्ठपोषण दिएर। त्यस्तै 18औं प्रश्न रहेको छ, शिक्षा नियमावली 2059मा उल्लेख भए अनुसार सामुदायिक विद्यालयको सामाजिक परीक्षण गर्नुको मुख्य उद्देश्य कुन हो? अप्सन ए विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन र प्रयोगको मूल्याङ्कन गर्ने, बी विद्यालय विकासमा गैर सरकारी संस्थाको उपयोगमा जाँचबुझ गर्ने, सी विद्यालयको काम कारबाही कानुन बमोजिम भए नभएको मूल्याङ्कन गर्ने, अप्सन डी विद्यालयको आय व्ययको विवरण तोकिएको ढाँचा राखे नराखेको मूल्याङ्कन गर्ने। यसको सही एन्सर रहेको छ अप्सन ए विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन र प्रयोगको मूल्याङ्कन गर्ने। त्यस्तै 19औं प्रश्न रहेको छ, तलका मध्ये कुन वाक्य समावेशी शिक्षाको मान्यता वा अवधारणा होइन? अप्सन ए यसले सबै बालबालिकाहरूले शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्दछ, यसले सबै बालबालिकाहरूले सिक्न सक्दछन् भन्ने स्वीकार गर्दछ, यसले सबै बालबालिकाहरूमा निहित विभिन्नता एवं विविधतालाई सम्मान गर्दछ, अप्सन डी यसले सबै बालबालिकाहरूलाई एकै किसिमको शिक्षा प्रदान गर्दछ। यसको सही एन्सर हुन आउँछ अप्सन डी यसले सबै बालबालिकाहरूलाई एकै किसिमको शिक्षा प्रदान गर्दछ। त्यस्तै 20औं प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ भनाइले नेपालको संविधानको धारा 31 मा उल्लेख भए बमोजिम शिक्षा सम्बन्धी हकको व्यवस्था सही रूपले प्रतिबिम्बित गर्दछ?
जसको लागि अप्सन ए प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुनेछ। अप्सन बी प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा निःशुल्क र अनिवार्य तथा उच्च शिक्षासम्म निःशुल्क हुनेछ। त्यस्तै अप्सन सी प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुनेछ। त्यस्तै अप्सन डी प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क एवं उच्च शिक्षासम्म निःशुल्क हुनेछ। यसको सही एन्सर हुन आउँछ अप्सन सी प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुनेछ। त्यस्तै 21औं प्रश्न रहेको छ, विद्यार्थीको नियमित उपस्थितिको अध्ययनमा अनुसन्धानकर्ताले प्रयोग गर्ने विद्यार्थीको हाजिरी विवरण कस्तो तथ्याङ्क हो? अप्सन ए प्राथमिक स्रोतबाट प्राप्त तथ्याङ्क, अप्सन बी द्वितीय स्रोतबाट प्राप्त तथ्याङ्क, अप्सन सी बाह्य निकायको तथ्याङ्क, अप्सन डी विद्यालयी तथ्याङ्क। यसको सही एन्सर रहेको छ अप्सन बी द्वितीय स्रोतबाट प्राप्त तथ्याङ्क। त्यस्तै 22औं प्रश्न रहेको छ, कक्षा 10 मा अध्ययन गर्ने 30 जना विद्यार्थीहरूमध्ये 12 जना छात्रा छन् भने छात्रहरूको प्रतिशत कति छ? यसमा अब 12/30 इन्टु 100 गऱ्यो भने छात्रा प्रतिशत आउँछ, जुन चाहिँ 40% हुन्छ र छात्र पर्सेन्ट भनेको 100 माइनस 40 गरेर 60% हुन आउँछ र यसको सही एन्सर 60% हो। त्यस्तै 23औं प्रश्न, दिएको भनाइ यस र कारण आर को आधारमा उत्तर दिनुहोस्। यहाँ भनाइ यस निरन्तर र बृहत मूल्याङ्कनले विद्यार्थीको सर्वाङ्गीण विकासलाई जोड दिन्छ र यसको कारण रहेको छ विद्यार्थीको सबै पक्षहरूको विकासको लागि निरन्तर र बृहत मूल्याङ्कन प्रक्रियामा निर्माणात्मक र निर्णयात्मक दुवै मूल्याङ्कनलाई समावेश गरिन्छ। र यसको अप्सन रहेको छ यस र आर दुवै ठिक र यसको सही व्याख्या आर हो। अप्सन बी यस र आर दुवै ठिक तर यसको सही व्याख्या आर होइन। अप्सन सी यस ठिक तर आर बेठिक। अप्सन डी यस बेठिक तर आर ठिक। र यसको सही एन्सर रहेको छ अप्सन ए यस र आर दुवै ठिक हो र यसको सही व्याख्या आरले गर्दछ। त्यस्तै 24औं प्रश्न रहेको छ, तलका मध्ये कुन कथनले विद्यार्थी केन्द्रित शिक्षण विधिको सारलाई समेट्छ? अप्सन ए शिक्षकको निर्देशनलाई अनुशासित तवरले पालमा र ज्ञानलाई कण्ठस्थ गर्न जोड दिन्छ। त्यस्तै अप्सन बी बालबालिकाको समग्र संज्ञानात्मक, सामाजिक, भावनात्मक र शारीरिक पक्षको विकासमा प्राथमिकता दिने। अप्सन सी विद्यार्थीलाई ज्ञानको निष्क्रिय प्राप्तकर्ताको रूपमा ग्रहण गर्ने। अप्सन डी निश्चित ढाँचामा बनेका पाठ्यक्रममा आधारित भई विद्यार्थीलाई अपरिवर्तनीय विषयवस्तु सिकाउने। यसको सही एन्सर रहेको छ अप्सन बी बालबालिकाको समग्र संज्ञानात्मक, सामाजिक, भावनात्मक र शारीरिक पक्षहरूको विकासमा प्राथमिकता दिने। त्यस्तै 25औं प्रश्न रहेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा जारी नमुना गुनासो सुनवाई कार्यविधि 2024 अनुसार प्रत्येक विद्यालयमा रहने गुनासो सुनवाई समितिमा प्रधानाध्यापकको भूमिका कुन रूपमा हुन्छ? संयोजकको रूपमा, सदस्य सचिवको रूपमा, सहसंयोजकको रूपमा, सदस्यको रूपमा। यसको सही एन्सर हुन आउँछ अप्सन सी सहसंयोजकको रूपमा हुने गर्दछ। त्यस्तै 26औं प्रश्न रहेको छ, इन्चोन घोषणापत्र अथवा इन्चोन डिक्लेरेसन 2015मा सहभागी राष्ट्रहरूले शिक्षा क्षेत्रमा सार्वजनिक खर्च कति प्रतिशतसम्म बढाउन प्रतिबद्धता जनाएका छन्? कुल ग्रास उत्पादन अथवा जिडिपीको 2 देखि 3% वा सरकारी बजेटको 10 देखि 12%। त्यस्तै अप्सन बी जिडिपीको 3 देखि 4% वा सरकारी बजेटको 10 देखि 12%। त्यस्तै अप्सन सी जिडिपीको 3 देखि 5% र वा सरकारी बजेटको 12 देखि 15%। अप्सन डी जिडिपीको 4 देखि 6% वा सरकारी बजेटको 15 देखि 20%। यसको सही एन्सर हुन आउँछ अप्सन डी कुल गृहस्थ उत्पादन जिडिपीको 4 देखि 6% वा सरकारी बजेटको 15 देखि 20% हुन आउँछ। त्यस्तै 27औं प्रश्न रहेको छ, शिक्षकले विद्यार्थीलाई सामाजिकीकरणका लागि सघाउनु पर्छ भनी यहाँ सामाजिकरणले तलका मध्ये कुन कुरालाई अङ्कित गर्दछ? अप्सन ए सामाजिक मान्यता र मूल्यलाई सधैँ स्वीकार्नु, सामाजिक वातावरणमा समायोजन हुनु र आत्मसात गर्नु। अप्सन सी अघिल्ला पुस्ताका विचारलाई सम्मान गर्नु। अप्सन डी नयाँ सामाजिक मूल्य र मान्यताको विकास गर्नु। यसको सही एन्सर रहेको छ अप्सन बी सामाजिक वातावरणमा सहयोग हुनु समायोजन हुनु र आत्मसात गर्नु। त्यस्तै 28औं प्रश्न रहेको छ, शिक्षकको पेसागत विकासका लागि नेपालमा पछिल्लो समय सुरु गरिएको शिक्षक मेन्टरिङ सम्बन्धी व्यवस्था तलका मध्ये कुन चाहिँ हो? अप्सन ए प्राज्ञिक मेन्टर, फिल्ड मेन्टर र शिक्षक मेन्टर क्रमशः सङ्घ, प्रदेश र स्थानीय तहबाट छनौट हुने। त्यस्तै अप्सन बीमा प्राज्ञिक मेन्टर र फिल्ड मेन्टर प्रदेश तह र शिक्षक मेन्टर स्थानीय तहबाट छनौट हुने। अप्सन सी फिल्ड मेन्टर, प्राज्ञिक मेन्टर र शिक्षक मेन्टर क्रमशः सङ्घ, प्रदेश र स्थानीय तहबाट छनौट हुने। प्राज्ञिक मेन्टर, फिल्ड मेन्टर र शिक्षक मेन्टर सबै स्थानीय तहबाट छनौट हुने। यसको सही एन्सर रहेको छ अप्सन ए प्राज्ञिक मेन्टर, फिल्ड मेन्टर र शिक्षक मेन्टर क्रमशः सङ्घ, प्रदेश र स्थानीय तहबाट छनौट हुने गर्दछ। त्यस्तै 29औं प्रश्न रहेको छ, शिक्षकहरूले आफ्नो नेतृत्व क्षमता विकास गर्नका लागि सबैभन्दा प्रभावकारी तरिका कुन हो? अप्सन ए प्रधानाध्यापकको निर्देशनलाई पर्खने, पालना गर्ने र उस्तै हुन वा गर्न प्रयास गर्ने। अप्सन बी शिक्षकहरूकै पेसागत समूहमा सामेल हुने वा शिक्षकबाट बाहिरिएर पूर्ण रूपमा व्यवस्थापकीय पदमा जाने। अप्सन सी सहकर्मीहरूसँग सहकार्य गर्ने, शिक्षकका चुनौतीहरूमाथि छलफल गर्ने र अन्य अभ्यासहरूमा उदाहरणीय कार्य गरेर देखाउने। अप्सन डी विद्यालयका अतिरिक्त क्रियाकलापहरूमा भाग लिने र विद्यार्थीहरूमाझ अगुवा बन्ने। यसको सही एन्सर रहेको छ अप्सन सी सहकर्मीहरूसँग सहकार्य गर्ने, शिक्षकका चुनौतीहरूमाथि छलफल गर्ने र नयाँ अभ्यासहरूमा उदाहरणीय कार्य गरेर देखाउने। त्यस्तै 30औं प्रश्न रहेको छ, प्रधानाध्यापकले विद्यालयमा सहभागितामूलक योजना पार्टिसिपेटरी प्लानिङको पक्षलाई सम्बोधन गरेका छन् भन्ने कुरालाई कुन कथनले सही प्रतिनिधित्व गर्दछ? अप्सन ए सबै शिक्षकलाई आआफ्नो योजना बनाउन लगाउने र एकीकृत योजना बनाउने। त्यस्तै अप्सन बी विद्यालयको वार्षिक योजना बनाउँदा शिक्षक र कर्मचारीहरू बीचमा व्यापक छलफल गरी बनाउने। अप्सन सी विद्यार्थी र शिक्षकको सहभागितामा योजना बनाउने। अप्सन डी विद्यालयका सबै सरोकारवालाहरूको सहभागितामा छलफल गरी योजना बनाउने। यसको सही एन्सर रहेको छ अप्सन डी विद्यालयका सबै सरोकारवालाहरूको सहभागितामा छलफल गरी योजना बनाउने। त्यस्तै 31औं प्रश्न रहेको छ, पाठ्यक्रम कार्यान्वयनको सन्दर्भमा सिकाइको लागि मूल्याङ्कन एसेसमेन्ट फर लर्निङको प्राथमिक लक्ष्य कुन हो? अप्सन एमा रहेको छ शिक्षण र सिकाइमा निरन्तर सुधार गर्ने, बीमा विद्यार्थीको ज्ञान पहिचान र प्रमाणित गर्ने, अप्सन सी विद्यार्थीको सिकाइ तुलना गर्ने, अप्सन डी सिकाइलाई ग्रेड प्रदान गर्ने। यसको सही एन्सर रहेको छ अप्सन ए शिक्षण र सिकाइमा निरन्तर सुधार गर्ने। त्यस्तै 32औं प्रश्न रहेको छ, परियोजना कार्य प्रोजेक्ट वर्कमा आधारित सिकाइको सबैभन्दा महत्त्वपूर्ण फाइदा कुन हो? अप्सन ए यसले शिक्षकलाई कम काम र विद्यार्थीलाई धेरै मेहनत गर्नुपर्ने बनाउँछ। अप्सन बी यसले परीक्षामा धेरै अङ्क ल्याउन र सबै विद्यार्थी उत्तीर्ण गर्न मद्दत गर्छ। अप्सन सी यसले विद्यार्थीको घोक्ने बानीको विकास गर्न सहयोग गर्छ। अप्सन डी यसले विद्यार्थीमा विश्लेषणात्मक क्षमता र समस्या समाधान सिपको विकास गर्छ। र यसको सही एन्सर रहेको छ अप्सन डी यसले विद्यार्थीमा विश्लेषणात्मक क्षमता र समस्या समाधान सिपको विकास गर्छ। त्यस्तै 33औं प्रश्न रहेको छ, दिएको भिन्नहरूको घट्दो क्रम कुन ठिक छ? यहाँ सजिलो छ, सबैको हर र अंशको फरक एक रहेको छ, जुन चाहिँ हामीलाई हाम्रो लागि एकदम सजिलो कुरा हो। र यसमा ठुलो भिन्न भनेको ठुलो अङ्क हुन आउँछ र सानो भिन्न भनेको अथवा सानो नम्बरको भिन्न भनेर सानो नम्बर नै आउँछ। त्यही भएर सबैभन्दा ठुलो भिन्न भनेको 7/8 हो र त्योभन्दा सानो 5/6 हो र त्योभन्दा सानो 4/5 हो र त्योभन्दा सानो भनेको 3/4 हो। र यसको सही एन्सर हुन आउँछ अप्सन ए 7/8, 5/6, 4/5 र 3/4। त्यस्तै 34औं प्रश्न रहेको छ, विद्यालय शिक्षामा प्रयोग भइरहेको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली इमिसमा तल दिएका मध्ये कुन विवरण कम मात्रामा समावेश गरिएको छ? अप्सन ए अपाङ्गताको विवरण, अप्सन बी सिकाइ उपलब्धिको विवरण, अप्सन सी विद्यार्थीको पारिवारिक विवरण, अप्सन डी विद्यालयको भौतिक विवरण। र यसको सही एन्सर रहेको छ अप्सन सी विद्यार्थीको पारिवारिक विवरण। त्यस्तै 35औं प्रश्न रहेको छ, विशिष्टीकृत तालिका प्रयोग भएको छ भन्ने कुरा तलको कुन कथनले उपयुक्त रूपमा दर्शाउँछ? र यसको अप्सन रहेको छ अप्सन ए विद्यार्थीलाई सधैँभरि पढाउने, सबै विषयवस्तुका बारेमा गृह कार्य दिनु। अप्सन बी सबै विषयवस्तु पढाउँदा शैक्षिक सामग्रीको प्रयोग गर्नु। अप्सन सी पाठ्यपुस्तकमा दिएका सबैजसो प्रश्नहरू सम्भव भएसम्म परीक्षामा सोध्नु। अप्सन डी पाठ्यक्रमका सबै विषय क्षेत्र र तोकिएका संज्ञानात्मक तहलाई सम्बोधन गर्ने गरी विद्यार्थीलाई मूल्याङ्कनको प्रश्नावली निर्माण गर्ने। र यसको सही एन्सर रहेको छ अप्सन डी पाठ्यक्रममा सबै विषय क्षेत्र र तोकिएका संज्ञानात्मक तहलाई सम्बोधन गर्ने गरी विद्यार्थी मूल्याङ्कनको प्रश्नावली निर्माण गर्नु। त्यस्तै 36औं प्रश्न रहेको छ, प्राचीन कालमा नेपालले भोट पठाएको सिलबर्मा कुन विहारका विद्वान थिए? Option A Manichaitya Vihar, option B Bhringi Vihar, option C खर्जुरीका Vihar, option D Gum Vihar. यसको सही एन्सर रहेको छ अप्सन सी खर्जुरीका विहार। त्यस्तै 37औं प्रश्न रहेको छ, सामाजिक निर्माणवाद अनुसार सिकाइ प्रभावकारी बनाउन तलका मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? अप्सन ए शिक्षकको मेहनत, अप्सन बी सामाजिक संवाद र अन्तर्क्रिया, अप्सन सी उचित पुरस्कार र दण्ड, अप्सन डी पाठ्यपुस्तकको गुणस्तर। यसको सही एन्सर रहेको छ अप्सन बी सामाजिक संवाद र अन्तर्क्रिया। त्यस्तै 38औं प्रश्न रहेको छ, तलका मध्ये कुन वाक्य बालमैत्री शिक्षाको अवधारणासँग मिल्दोजुल्दो छ? र अप्सन एमा दिएको छ समावेशीकरण बालमैत्री शिक्षा पद्धतिको महत्त्वपूर्ण पक्ष हो। अप्सन बी बालमैत्री शिक्षा पद्धति मेधावी बालबालिकाका लागि बढी आवश्यक हुन्छ। अप्सन सी बालमैत्री शिक्षा पद्धतिका लागि भौतिक पूर्वाधार सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। अप्सन डी बालमैत्री विद्यालयमा सामान्य बालबालिकालाई शिक्षा दिइन्छ। यसको सही एन्सर हुन आउँछ अप्सन ए समावेशीकरण बालमैत्री शिक्षा पद्धतिको महत्त्वपूर्ण पक्ष हो। त्यस्तै 39औं प्रश्न रहेको छ, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेखन तथा सहयोगका लागि अभिभावकसँग छलफल र परामर्श गर्ने विषय देखाइएको कुन सक्षमताभित्र पर्दछ? यसमा अप्सन ए सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी सक्षमता, अप्सन बी सूचना तथा सञ्चार प्रविधि सम्बन्धी सक्षमता, अप्सन सी शिक्षण सिकाइका तौर तरिका सम्बन्धी सक्षमता, अप्सन डी सञ्चार तथा सहकार्य सम्बन्धी सक्षमता। यसको सही एन्सर हुन आउँछ अप्सन डी सञ्चार तथा सहकार्य सम्बन्धी सक्षमता। त्यस्तै 40औं प्रश्न रहेको छ, तलका मध्ये कुन संयोजनले शैक्षिक सुशासनको मूल्य मान्यतालाई सही रूपमा प्रतिबिम्बित गर्दछ? अप्सन ए रहेको छ अधिकार हस्तान्तरण, दण्ड र निगरानी। अप्सन बी रहेको छ पारदर्शी उत्तरदायित्व, सहभागिता र न्यायोचित निर्णय। त्यस्तै अप्सन सी औपचारिकता, परिपत्र, कार्यसूची र सजगता। त्यस्तै अप्सन डी निरीक्षण, अनुशासन, पुरस्कार एवं दण्डनात्मक कारबाही। र यसको सही एन्सर रहेको छ अप्सन बी पारदर्शी, उत्तरदायित्व, सहभागिता र न्यायोचित निर्णय रहेका छन्। त्यस्तै 41औं प्रश्न रहेको छन्, शिक्षण पद्धतिमा अनुसन्धानलाई महत्त्वपूर्ण पक्ष मानिन्छ। अनुसन्धानका धेरै प्रकार र स्वरूपहरू हुन्छन्। तीमध्ये शिक्षण सिकाइ प्रक्रियामा अभिन्न अङ्गको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छ? र यहाँ 41औं प्रश्नको अप्सन रहेको छ आधारभूत अनुसन्धान, मूल्याङ्कन अध्ययन, सर्वेक्षण अनुसन्धान, कार्यमूलक अनुसन्धान। र यसको सही एन्सर हुन आउँछ अप्सन डी कार्यमूलक अनुसन्धान। त्यस्तै 42औं प्रश्न रहेको छ, जुन चाहिँ म्याथको हो। तल दिएको अङ्क श्रृङ्खलामा छुटेको दुई सङ्ख्या पत्ता लगाउनुहोस्। यहाँ 2, 5, 11, 23 यो जुन क्रमअनुसार दिएको छ, यसमा गुणा 2 प्लस 1 गुणा 2 प्लस 1 गर्दै गर्दाखेरि 2 दुनी 4 1 5, 5 दुनी 10 1 11, 11 दुना 22 1 23, 23 दुना 46 1 47, 47 दुना 94 1 95, जुन चाहिँ अप्सन बी करेक्ट एन्सर हुन आउँछ। त्यस्तै 43औं प्रश्न रहेको छ, परीक्षणमा विश्वसनीयता तलका मध्ये कुन विशेषसँग सम्बन्धित छ? अप्सन ए परीक्षणमा समावेश हुने विषय क्षेत्र, अप्सन बी परीक्षामा हुने भेदभाव रहितता, अप्सन सी परीक्षण नतिजाको स्थिरता, अप्सन डी परीक्षण सञ्चालनको सम्भाव्यता। यसको सही एन्सर हुन आउँछ अप्सन सी परीक्षण नतिजाको स्थिरता। त्यस्तै 44औं प्रश्न रहेको छ, समूहगत सिकार कार्यान्वयनको आरम्भमा कुन कार्य आवश्यक हुन्छ? समूह आकार, भूमिका, अपेक्षा र नियम व्याख्या गर्ने। अप्सन बी पाठ योजना, सामग्री र कार्यविधिको व्याख्या गर्ने। अप्सन सी सबैलाई स्वतन्त्र रूपमा समूहमा काम गर्न दिने। अप्सन डी समूहले जे जसरी कार्य गरे पनि स्वतःस्फूर्त हुन दिने। र यसको सही एन्सर हुन आउँछ अप्सन ए समूह आकार, भूमिका, अपेक्षा र नियम व्याख्या गर्ने। त्यस्तै 45औं प्रश्न रहेको छ, मिश्रित सिकाइ ब्लेन्डेड लर्निङको यथार्थपरक परिभाषा कुन हो? अप्सन ए अनलाइन माध्यमबाट गरिने मिश्रित शिक्षण सिकाइ प्रक्रिया र क्रियाकलाप। अप्सन बी शिक्षक बिना नै विद्यार्थीले आत्मनिर्भर भएर गरिने मिश्रित सिकाइ। अप्सन सी उपस्थितिमूलक कक्षा र अनलाइन शिक्षणलाई मिश्रण गरेर सिकाइलाई प्रभावकारी बनाउने प्रक्रिया। अप्सन डी उपस्थितिमूलक कक्षामा गरिने शिक्षण सिकाइ क्रियाकलापको संयोजन। यसको सही एन्सर रहेको छ अप्सन सी उपस्थितिमूलक कक्षा र अनलाइन शिक्षणलाई मिश्रण गरेर सिकाइलाई प्रभावकारी बनाउने प्रक्रिया। त्यस्तै 46औं प्रश्न रहेको छ, नेपालको विद्यमान पाठ्यक्रमले विद्यार्थीलाई व्यवहार कुशल सिपहरू सफ्ट स्किल सिक्ने अवसर दिनुपर्ने कुरा उल्लेख गरेको छ। विद्यालयमा यस्ता सिपहरूको सिकाइ कसरी गर्नु पर्ला? अप्सन ए व्यवहार कुशल सिपका लागि अलग्गै विशेष समावेश गरेर, प्रत्येक विषयमा व्यवहार कुशल सिप सम्बन्धी छुट्टै विषयवस्तु समावेश गरेर, विषयवस्तु सिकाइएका क्रियाकलापसँग व्यवहार कुशल सिप एकीकृत गरेर, अतिरिक्त क्रियाकलापमा समावेश गरेर। यसको सही एन्सर हुन आउँछ अप्सन सी विषयवस्तु सिकाइएका क्रियाकलापसँग व्यवहार कुशल सिप एकीकृत गरेर। त्यस्तै 47औं प्रश्न रहेको छ, सहयोगात्मक सिकाइको महत्त्वपूर्ण विशेषता कुन हो? यसको अप्सन रहेको छ अप्सन ए सामूहिक सिकाइ, बी सूचनाको विश्लेषण र मूल्याङ्कन, सी पक्ष विपक्षका प्रमाणहरूको खोजी र डी गहन खोजी गर्ने प्रश्नको प्रयोग। र यसको सही एन्सर रहेको छ अप्सन ए सामूहिक सिकाइ। त्यस्तै अर्को प्रश्न रहेको छ 48औं, पाठ्यक्रम विकासको सन्दर्भमा बृहत एकीकृत र सान्दर्भिक ज्ञान broad integrated and relevant knowledge प्रदान गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त कुन हो? अप्सन ए बाल केन्द्रित सिद्धान्त, अप्सन बी उपयोगिताको सिद्धान्त, अप्सन बी समन्वयको सिद्धान्त, अप्सन डी लचकताको सिद्धान्त। र यसको सही एन्सर हुन आउँछ अप्सन बी उपयोगिताको सिद्धान्त। त्यस्तै 49औं प्रश्न रहेको छ, रुब्रिकको सर्वोत्तम व्याख्या कुन हो? अप्सन ए मूल्याङ्कनको निश्चित मापदण्ड र कार्य सम्पादन स्तर निर्धारणको साधन, अप्सन बी विद्यार्थीले गर्नुपर्ने सबै क्रियाकलापहरूको सूची र विवरण राख्ने अभिलेख, अप्सन सी परीक्षाका लागि तयार पारिएको प्रश्नहरूको सूची र उत्तर कुञ्जिका, अप्सन डी विद्यार्थीको प्राप्ताङ्क विवरण राख्ने अभिलेख र वैकल्पिक परीक्षणका उपाय। अप्सन यसको सही एन्सर रहेको छ अप्सन ए मूल्याङ्कनको निश्चित मापदण्ड र कार्य सम्पादन स्तर निर्धारणको साधन। त्यस्तै यसको लास्ट प्रश्न अथवा अन्त्य प्रश्न अथवा 50औं प्रश्न रहेको छ, एउटा विद्यालयले शिक्षक र विद्यार्थीको अन्तर्क्रिया, गृह कार्यको अभिलेख लगायत सिकाइका विषयवस्तुलाई व्यवस्थित गर्न तलका मध्ये कुन सफ्टवेयरको प्रयोग गर्नु सबैभन्दा उपयुक्त हुन्छ? अप्सन ए शैक्षिक सूचना व्यवस्थापन प्रणाली इमिस, सिका व्यवस्थापन प्रणाली एलएमएस, पुस्तकालय व्यवस्थापन प्रणाली एलएमआइएस र परीक्षा व्यवस्थापन प्रणाली इएमएस। र यसको सही एन्सर रहेको छ अप्सन बी सिका व्यवस्थापन प्रणाली। Thank you for watching. तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। धन्यवाद।